नमस्कार। जलवायु सङ्कटको सातौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म दुर्गा प्रसाद उपाध्याय। वास्तवमा मानिसहरू लगायत हरेक प्राणी र वनस्पतिको अस्तित्व र विकासमा स्थानीय तापक्रमको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीहरू सबै त्यही तापक्रममा अभ्यस्त भएका हुन्छौँ, तर अहिलेको अवस्था सहज छैन। तापक्रम वृद्धि भइरहेको छ। तापक्रम वृद्धि हुने घटना विश्वव्यापी भए पनि नेपालमा वृद्धि भइरहेको तापक्रम विश्वव्यापी दरभन्दा बढी छ। यसको मुख्य कारण जलवायु परिवर्तन हो। साथसाथै अव्यवस्थित सहरीकरणको कारण पनि स्थानीय तापक्रममा वृद्धि भएका छन्। आज हामी यसै विषयमा छलफल गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दुईजना विज्ञहरू। जल तथा मौसम विज्ञान विभागबाट श्री विभूति पोखरेलज्यू र त्यसै गरेर वन अनुसन्धान तथा तालिम केन्द्रबाट विष्णु ढकालज्यू। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आजको छलफल सुरु गर्नुभन्दा अगाडि हामीले तयार पारेको स्थलगत रिपोर्टतर्फ यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छौँ।
नेपालका विभिन्न वैज्ञानिक अध्ययन र जलवायु तथ्याङ्कले देखाउँछ कि पछिल्लो 4 दशकको उपत्यकाको औसत तापक्रम करिब 2.4 डिग्री सेल्सियसले वृद्धि भएको छ। यो विश्वव्यापी तापक्रम वृद्धिभन्दा झन्डै दोब्बर हो। जलवायु परिवर्तन सँगसँगै काठमाडौँ उपत्यकामा तीव्र रूपमा सवारी साधनको चाप, जनसङ्ख्या वृद्धि, हरित क्षेत्र घट्दै गर्नुले काठमाडौँ उपत्यकाको तापक्रम वृद्धि भइरहेको विभिन्न अध्ययनहरूले पुष्टि गरेका छन्। काठमाडौँ उपत्यकामा गरिएको एक अध्ययनले सन् 2011देखि 2017 बीच औसत तापक्रम प्रतिवर्ष करिब 0.06 डिग्री सेल्सियसले बढिरहेको देखाएको छ। उक्त अध्ययन अनुसार 2012मा औसत वार्षिक तापक्रम 19.32 डिग्री सेल्सियस थियो भने 2016मा यो 19.82 डिग्री सेल्सियस पुगेको थियो। यसले छोटो अवधिमै पनि तापक्रम बढ्दो क्रममा रहेको सङ्केत गर्छ। विशेषज्ञहरूका अनुसार काठमाडौँमा देखिएको तापक्रम वृद्धिको प्रमुख कारण केवल विश्वव्यापी तापक्रम वृद्धि मात्र होइन, स्थानीय सहरीकरण पनि हो। कृषि भूमि र खुल्ला क्षेत्रहरू कङ्क्रिट संरचनामा रूपान्तरण हुँदा दिनभरि ताप सोस्ने र राति बिस्तारै छोड्ने प्रक्रिया बढेको छ। यसलाई अर्बन हिट आइल्यान्ड प्रभाव भनिन्छ। यदि वर्तमान दरमै हरित क्षेत्र घट्ने र कार्बन उत्सर्जन बढ्ने क्रम जारी रह्यो भने आगामी दशकहरूमा काठमाडौँको तापक्रम अझ बढ्न सक्नेछ। यसले स्वास्थ्य, पानीको उपलब्धता, ऊर्जा माग तथा वायु प्रदूषणमा थप दबाब सिर्जना गर्न सक्छ। उपलब्ध अध्ययनहरूले स्पष्ट रूपमा देखाउँछन् कि आजको काठमाडौँ 40 वर्ष अघिको काठमाडौँभन्दा करिब 1 डिग्री सेल्सियस वा सोभन्दा बढी तातो भइसकेको छ।
पहिलाभन्दा त धेरै नै गर्मी बढेको छ हैन। सायद अब यो मोटरहरूको धेरै चाप, मान्छे हैन, काठमाडौँमा अब एकदमै धेरै 77 जिल्लाबाट मान्छेहरू आएर बसेको कारणले होला सायद एकदमै धेरै नै गर्मी छ, धेरै नै।
जनसङ्ख्या बढी भएर हो कि अथवा घर बढी भएर हो कि मच्छर लाग्ने गर्मी धेरै तनाव छ हजुर अहिले।
तापक्रम वृद्धिसँगै गर्मीका दिनहरू लामो र तीव्र बन्दै गएका छन्। वैज्ञानिकहरूका अनुसार वृक्षारोपण, खुला क्षेत्र संरक्षण, दिगो सहरी योजना र हरित पूर्वाधारको विस्तार नगरे भविष्यमा काठमाडौँ अझ बढी तातो सहर बन्न सक्ने जोखिम रहेको छ। तापक्रम वृद्धि नियन्त्रण गर्न सङ्घीय, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय अपरिहार्य छ। वनको वैज्ञानिक व्यवस्थापन, सहरी हरियाली विस्तार तथा प्राकृतिक जलस्रोतहरूको संरक्षणलाई प्राथमिकतामा राख्न सके तापक्रम वृद्धि न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। काठमाडौँ उपत्यकामा रहेका 233वटा ताल तथा पोखरीमध्ये 40वटाको भौतिक अवस्था मासिएको छ भने 149वटा पोखरीमा यति बेला पानी भेटिँदैन। यसले पनि पुष्टि गर्छ कि तापक्रम वृद्धिमा यसले ठूलो प्रभाव पारेको छ। तापक्रम वृद्धिका कारण मानव जीवनमा हरेक रोगहरूको सङ्क्रमण भइरहेको छ।
तापक्रम वृद्धिसँगै झाडापखाला, डेङ्गी लगायतका रोगको सङ्क्रमण बढ्ने जोखिम रहेको छ। सहरभित्र रहेका ताल तलैया, पोखरी तथा अन्य जलाशयहरू प्राकृतिक ताप नियन्त्रणका महत्त्वपूर्ण माध्यम मानिन्छन्। पछिल्लो समय यस्ता संरचनामाथि बढ्दो अतिक्रमण र संरक्षणको अभावले सहरी तापक्रम बढ्न सहयोग पुगेको देखिन्छ। त्यसैले सहरभित्रका ताल तलैया तथा जलाधार क्षेत्रको संरक्षण र पुनर्स्थापनामा विशेष ध्यान दिनुपर्ने आवश्यकता औँल्याइएको छ। हरियालीभित्र सहरको अवधारणालाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता बढ्दै गएको छ। सडक किनार, सार्वजनिक स्थान, खुल्ला क्षेत्र तथा आवासीय क्षेत्रहरूमा वृक्षारोपण विस्तार गरी हरित क्षेत्र बढाउन सके तापक्रम घटाउन मद्दत पुग्ने विज्ञहरूको भनाइ छ। रुखहरूले छाया प्रदान गर्नुका साथै वातावरणमा आर्द्रता कायम राख्न सहयोग गर्ने भएकाले सहरी तापद्वीपको प्रभाव कम गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। सन् 2025मा अर्बन क्लाइमेट सम्बन्धी अध्ययनले काठमाडौँका विभिन्न स्थानमा गरिएको तापक्रम विश्लेषणमा वन तथा हरियाली बढी भएका क्षेत्रमा तापक्रम तुलनात्मक रूपमा 4.1 डिग्री सेल्सियसले कम रहेको देखाएको छ। अध्ययन अनुसार वन क्षेत्रबाट केही दूरीमा रहेका कम हरियाली भएका स्थानहरूमा तापक्रम बढी मापन गरिएको थियो। यसले हरियाली र वन क्षेत्रले सहरको तापक्रम नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने तथ्यलाई थप पुष्टि गरेको छ। विज्ञहरूका अनुसार तापक्रम वृद्धि रोक्न र नागरिकलाई अत्यधिक गर्मीको असरबाट जोगाउन वन संरक्षण, वैज्ञानिक वन व्यवस्थापन, ताल तलैया संरक्षण, खुल्ला क्षेत्रको जगेर्ना तथा व्यापक वृक्षारोपण अभियानलाई एकीकृत रूपमा अघि बढाउन आवश्यक छ। यसका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारबीच नीतिगत तथा कार्यान्वयन तहमा बलियो सहकार्य हुनुपर्नेमा जोड दिइएको छ। यदि अहिलेबाटै प्रभावकारी कदम चाल्न सकियो भने भविष्यमा बढ्दो तापक्रमको जोखिम कम गर्दै वातावरण मैत्री, हरित र बस्न योग्य सहर निर्माण गर्न सकिने अपेक्षा गरिएको छ।
जलवायु परिवर्तन, तापक्रम वृद्धि र त्यो सँगसँगै अनेक समस्याहरू, यो त एउटा काठमाडौँ उपत्यकाको स्थलगत रिपोर्ट चाहिँ नेपालको प्रतिनिधिमूलक एउटा प्रमाण हो। एउटा विज्ञ भएको नाताले यो रिपोर्टलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई त यथार्थपरक भन्नुपर्छ, जुन रिपोर्ट आएको छ हैन, जुन रिपोर्ट देखाउनु भएको छ। अब जलवायु परिवर्तनको कारण अब हामी जलवायु परिवर्तनको असरहरू त हामीले भोगि नै रहेको छौँ हैन। त्यो सँगसँगै चाहिँ यो सहरी जुन भूभागहरू छ, सहरी भूभागहरूको पनि आफ्नै कथा छ। जस्तै अब हामीले सोचे भन्दा पनि धेरै नै तापक्रमहरू बढी नै छ हैन। अब र यसको लागि चाहिँ यो सङ्कटको लागि हामीले जसरी चाहिँ अब हामीले पहल गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो तर्फबाट भनौँ न, हामी सबैको तर्फबाट त्यो चाहिँ अलि अब हामी जसरी लाग्नुपर्ने हो त्यो चाहिँ अलिकति हामी अझै लाग्नुपर्ने चाहिँ देखिन्छ।
डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेटेरोलोजीको तथ्याङ्क अनुसार यो तापक्रम वृद्धि दर सामान्य हो, असामान्य हो, अति असामान्य हो?
जसरी चाहिँ अब यो तापक्रमको वृद्धि देखिया छ हैन, जस्तै अब हामीले त धेरै लामो समयसम्मको हाम्रो रेकर्ड तथ्याङ्कहरू हेर्छौँ हैन, यसले चाहिँ अब तापक्रमहरू वृद्धिको दर हेर्दाखेरि चाहिँ जलवायु परिवर्तनले चाहिँ हाम्रो देशलाई पनि असर गरिरहेको चाहिँ देखिन्छ हैन। किनभने एउटा स्टेडी एउटा ट्रेन्ड चाहिँ लगभग निरन्तर यो बढिरहेकै देखिया छ र आगामी दिनहरूमा पनि यो अझै बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ।
अब एउटा रिसर्च एन्ड ट्रेनिङ सेन्टरमा लामो समय आफ्नो अनुभवको आधारमा चाहिँ यो रिपोर्टलाई कसरी हेर्नुहुन्छ?
पक्कै पनि यो रिपोर्टले भने जस्तै अहिले विश्वका ठुला ठुला सहरहरू यो जलवायु परिवर्तन लगायत सहरीकरणको मानव सिर्जित कारणले गर्दा यो प्रकोपहरूबाट चाहिँ परिरहेका छन्। त्यस्तै काठमाडौँ सहर पनि त्यसबाट अछुतो रहन सकेको छैन। यो एकदमै सही हो। हामीले बनाइने यो विभिन्न भौतिक संरचनाहरूका कारणले गर्दा पक्कै बढेको छ। आगामी दिनहरूमा सहरी क्षेत्रमा यो जनसङ्ख्या पनि 2050मा पुग्दा 68% भन्दा बढी चाहिँ ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा जाने चाहिँ विभिन्न रिपोर्टहरूले चाहिँ भनेका छन् र त्यो काठमाडौँ उपत्यकामा पनि देखिएको छ। र हाम्रो पक्कै जलवायु परिवर्तन प्लस हामीले गरेका विभिन्न क्रियाकलापले गर्दा यो काठमाडौँको तापक्रम बढेको चाहिँ देखिन्छ र विभिन्न उसमा हेर्दा 2 देखि 5 डिग्रीसम्म बढी चाहिँ सहरी क्षेत्रमा तापक्रम चाहिँ ग्रामीण क्षेत्रको भन्दा बढ्ने चाहिँ देखिएको छ र पक्कै काठमाडौँमा पनि त्यो चाहिँ ट्रेन्ड चाहिँ यो रिपोर्टले पनि भन्यो, त्यो चाहिँ छ नै।
सन् 2015मा भएको पेरिस जलवायु सम्झौताको धारा 2 को कमा के लेखिएको छ भनेदेखि, के सहमति भएको छ भनेदेखि पृथ्वीको विश्वव्यापी औसत तापक्रम पूर्व औद्योगिक तहभन्दा 2 डिग्रीले बढ्न नदिने र सकिन्छ भनेदेखि 1.5 डिग्रीमा कायम गर्ने। यो प्राविधिक जस्तो सुनिन्छ। यो थ्रेसहोल्ड कटियो भनेदेखि यसले ठुलो चाहिँ दुर्घटना निम्त्याउन सक्छ पृथ्वीमा भन्ने जुन विभिन्न किसिमको चाहिँ रिसर्च अध्ययन मोडलिङहरूले जुन देखाइरहेको छ, तर यस्तो सानो अङ्कलाई अब सामान्य नागरिकहरूले, सामान्य मानिसहरूले कसरी बुझ्ने, यसले कसरी भयावह स्थिति ल्याउन सक्छ र?
यसको मतलब चाहिँ अब हामीले पनि एउटा तापक्रमलाई चाहिँ एउटा लिमिटेड लेभलमै राख्ने भन्ने चाहिँ हो होइन। यो यसको उद्देश्य, यो सम्झौताको उद्देश्य। र नेपालले पनि अब हुन त यो जलवायु परिवर्तनमा हाम्रो खासै त्यस्तो योगदान त छैन होइन, तैपनि हामीले पनि यसमा चाहिँ काम गरि नै रहेको छौँ नेपालको तर्फबाट पनि। अब एनडिसी जुन यो 3 छ होइन, यो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन होइन, यसमा पनि हामीले चाहिँ कसरी यो कार्बन इमिसनहरूलाई चाहिँ कम गर्न सकिन्छ भनेर होइन। अब हाम्रै पहाड तराई हिमालमा पनि अब डिफ्रेन्ट रेटमा चाहिँ अब बढिरहेको अवस्था छ। यो समग्रमा चाहिँ 1.5 डिग्री सेल्सियससम्म राख्ने होइन र त्योभन्दा चाहिँ बढ्न नदिने भन्न खोज्या हो। अब यसले चाहिँ अब थोरै अब 0.5 भनेछौँ हामीले होइन, यसले पनि अब धेरै ठुलो विपदहरू चाहिँ निम्त्याउन सक्छ, जस्तै सी लेभल राइजहरूदेखि लिएर हाम्रो हिमालहरू छन् हाम्रा होइन, हिउँहरू पग्लिने होइन, यो यसको चाहिँ अब यो व्यापक हुने भएको भएर र यही रेटमै बढ्दै जाँदाखेरि त लामो समयसम्म चाहिँ यसको असर ठुलो हुने भएको भएर हामीले पनि त्यसमा अब हाम्रो भूमिका नगन्य भए तापनि अब हामीले पनि यसमा चाहिँ काम गरिरहेछौँ राष्ट्रिय स्तरमा नै।
यो जलवायु परिवर्तनको प्रभाव, तापक्रम वृद्धि यो हाम्रो अब दैनिक जस्तो भइसकेको छ। यी त समस्याहरू भए, तर योसँग उत्थानशील हुनको लागि र यो तापक्रमलाई न्यूनीकरण गर्नको लागि विधिहरू, इन्जिनियरिङ विधि र प्रकृतिमा आधारित विधि, दुईटा विधि हुन्छन्। हामी इन्जिनियरिङ विधितिर अहिले नजाउँ, तर प्रकृतिमा आधारित विधिहरूको कुरा गर्दाखेरि के गऱ्यौँ भनेदेखि चाहिँ यो बढिरहेको तापक्रम केही हदसम्म भए पनि न्यूनीकरण हुन सक्छ र हाम्रो रिजिलियन्सी बढ्न सक्छ।
पक्कै पनि यो एकदम ठुलो समस्या सहरमा देखिएको छ। अब यो जुन बढिरहेको तापक्रमलाई रोक्नको लागि र ग्रामीण क्षेत्रको भन्दा सहरी क्षेत्रमा बढी छ भन्ने विभिन्न रिपोर्टले भनिरहेको छ। त्यसको मुख्य एउटा ऊ भनेको हाम्रो सहरीकरण, हरित क्षेत्रहरू बनाउने, अनि अब विभिन्न यो बिल्डिङहरूमा पनि हरित छानाहरू, अनि त्यसपछि यो वालहरू पनि हरित बनाउने किसिमका क्रियाकलापहरू, अनि अघि रिपोर्टले भने जस्तै विभिन्न हाम्रो चाहिँ यो काठमाडौँ उपत्यकामा भएका जुन पोखरीहरू छ नि, 233वटा पोखरीमध्ये 149वटामा चाहिँ पानी छैन, सुकेको छ भन्ने कुराहरू गरेको रहेछ। अब त्यसलाई रिचार्ज कसरी गर्न सकिन्छ? त्यो पोखरीहरूमा रिचार्ज गर्दाखेरि पनि त्यो जुन तापक्रमको कारणले गर्दा भएको बाष्पीकरण अथवा त्यो हिट स्ट्रेसलाई चाहिँ त्यसले अलिक कम गर्न सक्छ। र त्यसको एउटा अर्को विकल्प, सबभन्दा राम्रो विकल्प भनेको चाहिँ सहरी वनको व्यवस्थित रूपमा विकास नै हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै काठमाडौँ उपत्यकाको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि काठमाडौँ उपत्यकामा लगभग 40 लाख मानिसहरू बसोबास गर्दछन्। कोर सिटी एरियामा हरियाली छैन, तर काठ क्षेत्रहरूमा, उपत्यकाको वरिपरि क्षेत्रमा प्रशस्त चाहिँ हरियाली छन्। तर त्यति हुँदाहुँदै पनि काठमाडौँ उपत्यकाको कोर सिटी सेन्टर्समा जहाँ घना बस्ती छ त्यहाँनिर चाहिँ तापक्रम वृद्धि भइरहेको छ। 40 लाख जनसङ्ख्या बसोबास भएको ठुलो सघन सहरी अवस्थामा यो कति चाहिँ रुख रोप्यौँ भनेदेखि, अर्थात् कुन लेभलको चाहिँ अर्बन फरेस्ट्री कायम गऱ्यौँ भनेदेखि चाहिँ यो बढिरहेको तापक्रम न्यूनीकरण गर्न सकिन्छ?
अब यो विभिन्न रिपोर्टहरूले विभिन्न कुरा गरेको छ। जस्तो डब्लुएचओले के भन्छ भन्दा उसले चाहिँ यो मानिसको स्वास्थ्यका हिसाबले पनि एटलिस्ट भने एकदम मिनिमम सबैभन्दा कम पनि एकजनाका लागि 9 मिटर स्क्वायर चाहिँ हरित क्षेत्र हुनुपर्छ भन्ने उसको छ। त्यस्तै आइडियल हुनको लागि चाहिँ 10 देखि 15 मिटर स्क्वायर पर व्यक्ति चाहिँ यदि हरित क्षेत्र भयो भने त्यो एकदम राम्रो हुन्छ भन्ने छ। त्यस्तै युएन हेबिट्याट भन्ने छ, उसले के भन्छ भन्दाखेरि सहरी क्षेत्रको कम्तीमा 15 देखि 20% क्षेत्र चाहिँ सहरी क्षेत्रहरू, त्यो अर्बन एरिया, अर्बन फरेस्ट, त्यसपछि हरित क्षेत्रहरू हुनु पर्यो र त्यो चाहिँ फेरि सहरभित्र सबै वेल डिस्ट्रिब्युटेड के सबै ठाउँमा चाहिँ बराबर रूपमा हुनपर्छ भन्ने मान्यताहरू गरेको छ। त्यस्तै अब एउटा अमेरिकाको छ नेसनल हाम्रो रेक्रिएसन एन्ड पार्क एसोसिएसन छ, उसले के भनेको छ भने 10,000 जनसङ्ख्याको लागि चाहिँ कम्तीमा पनि 10 एकड जमिन चाहिँ चाहिन्छ भन्छ। त्यो भनेको चाहिँ 40 मिटर स्क्वायर चाहिँ 10,000 जनसङ्ख्याको लागि चाहिन्छ भन्ने उसको मान्यता चाहिँ हो। त्यो अनुसार हामीले यदि मेन्टेन गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को अर्बन फरेस्ट्रीको जुन हरित उसमा चाहिँ एउटा कन्सेप्ट छ कि 10 30 300 भन्ने एउटा चाहिँ कन्सेप्ट छ। त्यो भनेको के हो भन्दाखेरि प्रत्येक छिमेकीहरूले अर्को घरमा हेर्दा 3वटा चाहिँ रुखहरू देख्नु पर्यो र टाढाबाट हेर्दा चाहिँ हाम्रो माथिको छत्र घनत्व चाहिँ 30% हुनु पर्यो र प्रत्येक ठाउँहरूमा चाहिँ 300 मिटरमा चाहिँ साना साना पार्कहरू भयो भने एकदमै राम्रो हुन्छ, जसले हिट स्ट्रेसलाई कम गर्छ भनिन्छ। जुन कुराहरू अब हाम्रो काठमाडौँको कुरा गर्दा हामी पहिले अव्यवस्थित रूपमा बसोबास भइसकेको छ। अब त्यसलाई हामीले ठ्याक्कै 300लाई हामीले चाहिँ केही अध्ययन गरेर 300को ठाउँमा 1000 गर्न सकिएला, अथवा हाम्रो चाहिँ जहाँ चाहिँ सार्वजनिक जग्गाहरू छन् जुन अहिले वन ऐनले पनि त्यो चाहिँ स्थानीय तहलाई अधिकार दिएको छ, त्यो जग्गाहरूको चाहिँ हामीले खोजी नीति गरेर त्यसमा चाहिँ पार्कहरू बनाउन सकियो भने अलिकति केही कम गर्न सक्छ। त्यस्तै अब घरमा 3वटा रुख रोप्न नसके पनि कम्तीमा पनि घरको जग्गा पास गर्दा कम्तीमा एउटा रुख उसले रोपेको छ भने त्यसको नक्सा पास गर्ने चाहिँ चलनहरू यस्तो स्थानीय तहले ल्याउन सक्यो भने केही राम्रो होला। अथवा अहिले चाहिँ अब राम्रो के छ भन्दाखेरि गमलाहरूमा यस्तो कुराहरू अनि चाहिँ हाम्रो छानाहरूमा चाहिँ ग्रिन स्पेसहरू त्यस्तो बनाउन सक्यो भने अलि राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
यो एलनिनोको कुरा एकदमै अहिले व्यापक रूपमा संसारभरि नै चाहिँ चलिराखेको छ। अहिले हुने मतलब चाहिँ यो अहिले प्रक्षेपण गरिएको चाहिँ एलनिनो, यो सुपर एलनिनो हुन्छ र यसलाई वैज्ञानिकहरूले चाहिँ 1876-77 को सुपर एलनिनोसँग पनि दाँजिरहेका छन्, जुन 1876-77तिर भएको एलनिनो चाहिँ एकदम सुपर एलनिनो र यसले झन्डै झन्डै पृथ्वीका 6 करोड जनसङ्ख्या को ज्यान लिएको थियो, 6 करोड मानिसहरूको ज्यान लिएको थियो भनेर चाहिँ इतिहासमा लिटरेचरहरूमा पाइन्छ। यो सुपर एलनिनो भनेको के हो र यसको असर नेपाललाई कस्तो पर्दैछ?
जस्तै अब यो स्ट्रङ एलनिनो चाहिँ, अब सुपर एलनिनो चाहिँ अहिले अब धेरै चलिरहेछ होइन। सुपर एलनिनो भनेर एकदम स्ट्रङ चाहिँ छ, यो बलियो छ यो एलनिनो होइन। र अब हाम्रो जुन सर्टेन थ्रेसहोल्ड छ, जुन कटेपछि चाहिँ एलनिनो हुन्छ, त्यो थ्रेसहोल्डमा पनि अब जेनरली चाहिँ हामी यो 0.5 डिग्री सेल्सियस बढी भएपछि चाहिँ हामी अब एलनिनो भयो भन्छौँ होइन, सी सर्फेस टेम्परेचर। त्यस्तै अब यसमा चाहिँ अब 2 देखि 3 डिग्री सेल्सियससम्म माथि जान सक्ने चाहिँ होइन सम्भावना देखिएको छ अहिलेसम्म हेर्दा। र अहिलेको फेज हेर्दाखेरि पनि अब एलनिनो चाहिँ अब विकसित भइसकेको अवस्था छ होइन, र यो अझै बलियो हुने चाहिँ अवस्था छ। यसैलाई नै अब आधार मानेर चाहिँ सबैले अब यसलाई चासो दिनु पनि भएको हो होइन। र यसको असर चाहिँ अब विश्वव्यापी रूपमै ठुलो हुन्छ भन्ने चाहिँ अब सबैको नै कन्सर्न छ भनौँ न अहिलेलाई।
नेपालमा यसको असर के पर्न सक्छ?
हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेको छौँ होइन, यो चाहिँ अब मनसुन आगमनको सम्बन्धमा भनेर। हाम्रोमा हेर्ने हो भने अब आजको डेटसम्ममा पनि हामीले चाहिँ अब किनभने हाम्रो मनसुनको आगमन हामी जेनरली अब 13 जुन भन्छौँ होइन, आजसम्म पनि अब हामीले दिन सकिरहेको अवस्था चाहिँ छैन होइन। अब र अब केही दिनमा अब हामीले मनसुन दिइसकेपछि पनि मनसुन त्यति बलियो, तत्काललाई चाहिँ त्यति बलियो रूपमा आउने जस्तो चाहिँ देखिएको छैन, त्यो सम्भावना देखिया छैन। त्यो हिसाबले हेर्दाखेरि र हाम्रो पुरानो जुन हामीसँग छ, हाम्रो रेकर्ड छ, हाम्रा तथ्याङ्कहरू छ, त्यो हेर्दाखेरि चाहिँ अब नेपालमा पनि यसको असर चाहिँ हुने देखिन्छ होइन। र हामीले सिजनल फोरकास्टमा पनि हाम्रो यो जुन मनसुनको हामी फोरकास्ट गर्छौँ जुन, जुलाई, अगस्त, सेप्टेम्बर होइन, त्यसमा पनि वर्षा चाहिँ सरदरभन्दा कम हुने होइन र तापक्रम बढ्न सक्ने भनेर चाहिँ हामीले अलि अगाडि नै हामीले दिइसकेका छौँ।
भनेपछि यो साल पानीको हाहाकार हुने, धान खेती नहुने र अन्य बालीहरू पनि, अन्य बर्खे बालीहरू पनि नहुने चाहिँ पक्कापक्की हो त?
त्यस्तो पक्का पक्की भन्दा पनि सम्भावना चाहिँ अब बढ्दै गएको छ र हामीले अब त्यस्तो मतलब एकदमै हामी आत्तिनु पर्ने पनि हुँदैन होइन, किनभने यस्ता समस्याहरू एलनिनोको अब प्रभाव भनेको अब यो 2 देखि 7 वर्षमा अब भइरहने हो होइन। यो हिसाबमा चाहिँ अब यो कुनै नयाँ चिज आएको चाहिँ होइन होइन, तर अलिकति एक्सट्रिम लेभल भनौँ न, यसलाई चाहिँ अब यस्ता चिजहरू चाहिँ फेरि पनि अब भविष्यमा पनि हुन सक्ने भएको भएर हामी चाहिँ अब यस्तो अवस्था आउँदाखेरि चाहिँ कसरी योसँग जुझ्ने होइन, अब कसरी एडप्ट गर्ने हामी भनेर त्यो बाटोमा चाहिँ जानुपर्ने हुन्छ।
भनेपछि नेपाल सरकारले यो सुपर एलनिनो अर्थात् स्ट्रङ एलनिनोको प्रभावलाई व्यवस्थापन गर्नको लागि पूर्व प्रतिकार्यका लागि पूर्व तयारी त गर्नुपर्छ होला नि।
अब यसमा चाहिँ मनसुन पूर्व तयारी, पूर्व कार्य भन्ने पनि छ, एक्सन प्लानहरू पनि होइन। अब यसको अर्को जोखिम के पनि हुन्छ भन्दा हामीले अब एकदमै खडेरी हुन्छ होइन, किनभने हामीले त पहिला नै सरदरभन्दा कम वर्षा हुन्छ भनेर त पहिले नै दिइसकेका थियौँ होइन। यो सँगसँगै चाहिँ एकैचोटि अब अतिवृष्टि हुने होइन, खडेरी, अब तापक्रम बढ्ने, यसको त आफ्नै असरहरू छन् नि त। यसमा चाहिँ अब हाम्रा पनि अब प्रतिकार्य पूर्व तयारीका कामहरू चाहिँ अब विभिन्न सेक्टरबाट चाहिँ भइ नै रहेको छ।
खास गरेर तपाईँले भन्नुभयो सहरमा बढ्दो तापक्रमलाई न्यूनीकरण गर्न र तापक्रमको प्रभाव व्यवस्थापन गर्नको लागि र आम नागरिकहरूमा योसँग लड्ने रिजिलियन्स क्यापेसिटी डेभलप गर्नको लागि चाहिँ अर्बन फरेस्ट्री अनिवार्य हो। अब काठमाडौँ उपत्यकाको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि कस्ता खालका बिरुवाहरू चाहिँ लगाउनु पर्ने हुन्छ र त्यो कसरी लाउनुपर्छ?
तापक्रम बढेको कारणले गर्दा अघि पनि मैले भने विभिन्न 2 देखि 4 डिग्रीसम्म अर्बनमा टेम्परेचर बढ्ने सम्भावना छ। त्यसको लागि चाहिँ सबभन्दा अब हिट स्ट्रेस कम गर्ने खाले, अर्को चाहिँ के छ, यहाँ वायु प्रदूषण पनि एकदमै छ, डस्टहरू बढी, डस्टहरू त्यो चाहिँ अलिकति कन्ट्रोल गर्ने खाले एउटा जिङ्गो बाइलोबा भन्ने प्रजाति छ कि यो चाइनाको हो, तर त्यसले चाहिँ एकदम डस्ट चाहिँ प्रुफ स्पेसिस पनि हो, त्यसलाई लिभिङ फसिल पनि भन्छ। एउटा त्यस्तो स्पेसिस लगाउन त्यो एउटा एकदम राम्रो ऊ हो। अब अरू भन्ने हो भने चाहिँ मुख्यतया
तर अहिले भर्खर भन्नुभएको जुन चाइनिज प्रजातिको कुरा गर्नुभयो त्यो नेपालमा लाउन मिल्छ त? यहाँको नेटिभ स्पिसिस हो त?
त्यो नेटिभ होइन, तर त्यो चाहिँ लगाउन मिल्छ होइन। त्यसले त्यस्तो अब कस्तो भन्दाखेरि नेटिभ स्पेसिस सबभन्दा अर्बन फरेस्ट्री भनौँ सहरी वनमा अहिले मुख्य युरोपतिर पनि के छ भन्दा आफ्नै प्रजाति लगाउने होइन, त्यो चाहिँ स्थानीय नेटिभ प्रजाति नै एकदम राम्रो हो, जसले चाहिँ त्यो त्यहाँको वातावरणसित अनुकूलित पनि हुन्छ, एकदम राम्रो छ।
स्थानीय प्रजाति लगाउने।
र यो ऊ चाहिँ के छ भन्दाखेरि जिङ्गो बाइलोबा भने लिभिङ फोसिल धेरै अगाडिको प्रजाति ऊ हो यो। यो चाहिँ पहिला हाम्रो के अरे न्यु रोडतिर रोपिएको थियो अरे धेरै अगाडि राणा शासनको कालमा। अहिले हाम्रो वन परिसरमा पनि एउटा रुख छ, त्यसको बाह्य मिचा प्रजाति जस्तो ऊ देखाउँदैन कि त्यसले चाहिँ किन मेन किन त्यसलाई चाहिँ मैले रेकमेन्ड गर्न खोजेको भन्दाखेरि त्यसले चाहिँ डस्ट चाहिँ धुलोहरूलाई चाहिँ ऊ गर्छ भन्ने कुराहरू छ। नत्र भने त अरू हिसाबले हेर्ने भने हामीले अर्को चाहिँ अर्बन फरेस्ट्रीमा गर्दा बायोडाइभर्सिटी जैविक विविधताको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जस्तो अन्तर्राष्ट्रिय उसमा चाहिँ 10 10 10 भन्छ कि, भनेको प्रजाति मिश्रणहरू गर्दाखेरि एउटा परिवारको 10वटा भन्दा बढी नरोप्ने, एउटा जिनको 10वटा र अर्को चाहिँ प्रजातिमा जाँदा पनि 10वटा भन्दा बढी त्यो कम्तीमा त्यति हुनु पऱ्यो क्या, त्यो मेन्टेन गर्नु, जसले गर्दा बायोडाइभर्सिटी पनि जैव विविधता पनि त्यसले चाहिँ मेन्टेन गर्छ। र अरू किसिमको अब मोनोकल्चर होइन, सिङ्गल एउटा प्रजातिभन्दा विभिन्न रोग प्रतिरोधी हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले प्रजाति मिक्स प्रजाति लगाउनु पऱ्यो। त्यो चाहिँ प्राय अब हाम्रो स्थानीय तहमा पाउने स्थानीय प्रजाति लगाउनु चाहिँ एकदमै राम्रो हुन्छ।
तपाईँले भनेअनुसार चाहिँ जुन 10-10-10 को चाहिँ रेसियोमा वृक्षारोपण गरिनु पर्दछ, जसले गर्दाखेरि चाहिँ यसको रिजिलियन्स डेभलप हुने, इकोसिस्टम बलियो हुने कुरा गर्नुभयो।
हजुर हजुर,
तर त्यसको नलेज आम नागरिकहरूमा, आम मानिसहरूमा पुगेको जस्तो त मलाई लाग्दैन।
पक्कै पनि छैन यो चाहिँ होइन। अझ त्यो प्रजातिमा जानुभन्दा अगाडि यो हाम्रो चाहिँ सहरी वन भन्ने अवधारणामा पनि हामी अलिकति ऊ हो कि भन्ने लाग्छ कि मलाई चाहिँ। जस्तो हाम्रो बुझाइ के छ त भन्दा सहरका बाटाहरूमा हामीले रुख रोप्यौँ, सहर सडकका किनारमा रुख रोप्नु मात्र हाम्रो चाहिँ के हो त भन्दाखेरि सहरी वन हो भन्ने र अलि पार्कहरू त्यति चाहिँ अलिकति बढी उसमा जाँदा चाहिँ ब्रोडमा गयो भने हामी पार्कहरू बनाउने भन्ने मात्र छ। त्यो मात्र होइन कि हाम्रो सहरी वनको चाहिँ तिनवटा तहसम्म हुनसक्छ कि एउटा चाहिँ हाम्रो ग्राउन्डमा भनौँ जमिनमा झार प्रजातिहरू, अनि त्यसपछि रुख प्रजातिहरू, माथि चाहिँ अब अघि भने जस्तो रुफटपहरू, अनि यस्तो के हुन्छ भन्दाखेरि पोलहरूमा चाहिँ गमलामा बिरुवाहरू रोप्ने चलन पनि हुन्छ कि।
त्यसरी गर्न सक्यो भने चाहिँ अलिकति राम्रो हुन्छ, अलिकति व्यवस्थित रूपमा। र आम बुझाइ जनताको चाहिँ यो अघि मैले भने जस्तो प्रजातिगत कुराहरू अनि यो 3, 30 र 300 को बुझाइ हाम्रो आम जनतालाई मात्र होइन, इभन हाम्रो चाहिँ नीति निर्माता तहमा पनि हामीले बुझाउन सकेका छैनौँ कि त्यो अनुसन्धान भनौँ अथवा व्यवस्थापन निकायले बुझाउन नसकेको।
अब कसरी बुझाउने त अब?
अब त्यसका लागि त अब त्यही हो, सबभन्दा ठुलो कुरो त अस्ति भर्खरै एक दुईवटा हाम्रो आर्टिकलहरू एउटा मैले पढेको थिएँ होइन, हाम्रो एकजना विज्ञ सरले लेख्नुभएको थियो। त्यस्तै अब विज्ञहरूले के अध्ययन अनुसन्धान गर्नु पर्यो त्यो कुराहरूमा, अनि बुझाउनको लागि चाहिँ अब आफूले जानेका कुराहरू चाहिँ त्यस्तै प्रकाशित गर्ने, यस्तै अब यस्तै कार्यक्रमहरूबाट जानकारी दिने एउटा त्यो पनि हुनसक्छ। र अब अरू चाहिँ भनेको जस्तो हाम्रो स्कुल शिक्षामा पनि हामीले यी सहरी वनका कुराहरू चाहिँ राख्न सकियो, त्यहाँबाट पनि आयो भने अझ चाहिँ राम्रो हुन्छ। सहरी वनमा जाँदाखेरि चाहिँ अब हामीले त्यसलाई चाहिँ प्रजातिगत तहमा अथवा हाम्रो बुझाइमा विभिन्न उसमा जानु पऱ्यो कि सहरी वन भन्दा रुख मात्र होइन कि त्यहाँ चाहिँ हाम्रो वन्यजन्तु चराको कुराहरू पनि हुनु पऱ्यो कि। जो के हुन्छ हामीले अघि कुरा गर्ने बाह्य प्रजाति, त्यो प्रजाति हामीले रोप्दा हाम्रो स्थानीय स्तरमा पाइने किरा फट्याङ्ग्रा चराहरूलाई त्यसले चाहिँ असर गर्न सक्छ कि कुनै चरा हुनसक्छ, किरा हुनसक्छ, कुनै हाम्रो स्थानीय प्रजातिमा बाँचिरहेको हामीले बाह्य प्रजाति लगायो त्यो किरा चाहिँ नाश हुनसक्छ, त्यसमा चाहिँ आश्रित हुने हाम्रो चरा चाहिँ नाश हुनसक्छ। अर्को सबभन्दा ठुलो कुरो त के छ भन्दाखेरि हाम्रो पोलिनेसन गराउने संसारमा 70% मौरीले हो, त्यसपछि अरू किराहरूले नै हो। र अहिले हाम्रो बालीनाली उत्पादन घट्नुमा एउटा चाहिँ हामीले बाह्य प्रजाति अरू चाहिँ यो कीटनाशक औषधिहरूको प्रभाव पनि पर्यो होला, किन दायाँ बायाँ हामी यो गर्छौँ, त्यो कुराहरूले गर्दाखेरि यसलाई चाहिँ अब हामीले चाहिँ घटाउनु पर्ने र हामीले चाहिँ सकेसम्म स्थानीय प्रजातिहरूलाई रोप्ने। त्यो अब स्कुल शिक्षादेखिबाटै हामीले चाहिँ काम सुरु गर्नुपर्छ र यो सहरी वनका विषयमा अब यस्तो किसिमको अलिकति एकाडेमिक रिसर्च र एक्सन रिसर्चहरू पनि चाहिँ हुनु पर्यो भन्ने चाहिँ कुराहरू।
अब यसको चाहिँ प्रचार प्रसार गर्नको लागि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको पनि भूमिका रहन्छ र वन अनुसन्धान तथा तालिम केन्द्र जस्तो संस्थाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर बुझ्न सकिन्छ।
हजुर, पक्कै पनि हो, किन भन्दा तिनवटा सरकारको समन्वय बिना चाहिँ हामीले कुनै पनि काम गर्न सक्दैनौँ। अब सङ्घीय सरकारले नीतिगत तहमा कामहरू गर्ने भयो, प्रदेशले र उसले चाहिँ अलिकति कार्यगत रूपमा यो सहरी वनका लागि चाहिँ बजेटहरू छुटाउने, त्यसको अध्ययनहरू गर्ने, कुन प्रजाति लगाउँदा राम्रो हुन्छ त्यसको चाहिँ अलिकति कामहरू गर्नु पक्कै पनि पर्छ। त्यो चाहिँ अलि हाम्रो यो अध्ययन अनुसन्धान भन्ने हाम्रो उसमा नै अलिकति कम परेको विषयवस्तु हो समग्र रूपमा हेर्दा कि त्यो सहरी वनमा मात्र होइन, समग्र सबै क्षेत्रको, त फेरि वन क्षेत्रको मात्र होइन, सबै क्षेत्रको हेर्दाखेरि अलिकति कमै परेको विषय छ। त्यसमा पनि अब सहरी वन चाहिँ अहिले त भने जस्तै एकदम अहिले चाहिँ चासोको विषय छ, वृक्षारोपण पनि गरिराखिएको छ। तर कता कता के छ भन्दाखेरि यो अलि समन्वय नभएको कि वृक्षारोपण गर्ने संस्था अनि यो बिरुवाहरू चाहिँ यस्तो रोप्दा राम्रो हुन्छ भन्ने संस्थाहरूको बिचमा स्थानीय तहहरूले वृक्षारोपण गरिराख्दा वन विभाग भयो, डिभिजन वन कार्यालयहरू, तिनीहरूसित अलिक समन्वय कम भएको हो कि जस्तो लाग्छ। त्यसलाई चाहिँ अझ बढाएर गर्न सकियो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ हो।
म त्यही कुरालाई यहाँ यसरी राखेँ। नेपाल सरकारको वन ऐन तथा नियमावलीको पृष्ठभूमिमा नेपालमा सहरी क्षेत्रमा सहरी वन तथा हरियाली प्रवर्धन गर्न के कस्ता चुनौती र सम्भावना छन् त?
अब सबैभन्दा ठुलो के छ भन्दाखेरि हाम्रो वन ऐनको दफा 38 ले सहरी वनको विकास गर्ने अथवा त्यसको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। अहिले त्यो चाहिँ सम्पूर्ण अधिकार स्थानीय तहको छ र वन नियमावलीको नियम 86 मा त्यो कुराहरूलाई अलिक प्रष्ट पारेको छ। उसले सबै कुराहरू गर्न सक्छ, स्थानीय सङ्घ संस्था समुदायसित अरू विभिन्न कार्यालयहरूसित मिलेर उसले चाहिँ त्यसको व्यवस्थापन कार्ययोजना बनाएर गर्न सक्ने प्रावधानहरू रहेको छ। कुनै अब नीतिगत रूपमा त्यस्तो चुनौती नै चाहिँ त्यति धेरै देखिँदैन। अर्को के छ भन्दाखेरि हाम्रो स्थानीय तहमा हुने वन वातावरण शाखाहरूमा अलिकति वन प्राविधिकहरू, वातावरण पढेका चाहिँ विज्ञहरू राखेर त्यो अनुसार काम गर्ने हो भने अझ राम्रो हुन्थ्यो होला। त्यो चाहिँ नभएको हो कि भन्ने अलिकति धेरै ठाउँमा क्या, अब यो एउटा सहरको मात्र कुरा होइन, नेपालमा 753वटा स्थानीय निकाय छन्, सबै निकायले त्यसलाई चाहिँ गर्ने। अब काठमाडौँ सहर त पहिलादेखिबाट अलिकति हाम्रो बढी अर्बनाइजेसन भएको र प्लानिङ नभएको कारणले गर्दा ऊ भयो। त्यसलाई अब हामीले चाहिँ ठ्याक्कै त्यो सहरी वनका अघि भनेका जस्ता चाहिँ प्रिन्सिपल 10 के अरे 3 30 10 अथवा 10 10 10मा लान नसकिएला, त्यसलाई अलिकति हामीले केही चाहिँ परिवर्तन गरेर मोडिफाई गरेर लान सकिन्छ कि। त्यो चाहिँ अब जस्तो सङ्घीय सरकार भनेको हामीले के गर्ने त त्यो कसरी लान सकिन्छ भनेर उसले अध्ययन अनुसन्धानबाट र यहाँ कस्ता प्रजाति हुन्छन् जस्तो अब हेटौँडामा रोप्ने प्रजाति र काठमाडौँमा रोप्ने प्रजाति फरक हुनसक्छ नि, त्यो कुराहरू चाहिँ भनिदिनु पऱ्यो कि सङ्घीय सरकारहरूले र अब प्रदेश सरकारले र स्थानीय तहले चाहिँ त्यो कुराहरू कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ विभिन्न अब अहिले त टोल विकास समितिहरू छन्, सङ्घ संस्थाहरू छन्, तिनीहरूसित बसेर प्लान्टेसन मात्र गरेर भएन, त्यसको अब सम्वर्धनको कुराहरू पनि आउँछ। कहिले चाहिँ अब अहिले काठमाडौँमा हामीले हेऱ्यौँ भने कस्तो भन्दाखेरि जथाभावी त्यो रुखका टुप्पोहरू काटिएको छ कि त्यो कसरी काट्ने भन्ने कुरा चाहिँ अब अलि प्राविधिकहरूसित समन्वय र सल्लाह गरेर काट्ने भने अझ राम्रो हुन्थ्यो होला हैन। त्यसरी चाहिँ दुईवटा तिनवटै सरकारको बिचमा चाहिँ समन्वय हुनु पर्यो। त्यो समन्वयमा कसले कहाँ के गर्ने भन्दा पनि सङ्घीय सरकारको काम भनेको मुख्यमा नीतिगत रूपमा अध्ययन अनुसन्धान गर्ने, यसलाई प्रविधिहरू दिने कुराहरू भयो भने त्यसलाई लगाउने काम चाहिँ त्यस्तो प्रविधिलाई चाहिँ अब के गर्ने त लागू गर्ने काम चाहिँ स्थानीय र प्रदेश सरकारले चाहिँ गर्न सक्छ भन्ने नै हो। यसरी
जलवायु परिवर्तनको कारण र सहरीकरणको कारण चाहिँ यो तापक्रम वृद्धि भइरहेको अवस्थामा यो हिट अर्ली वार्निङ सिस्टम भनेको के हो, यसले कसरी काम गर्दछ र यसले आउने प्रकोपको क्षति न्यूनीकरण गर्न कसरी सहयोग गर्दछ?
हाम्रो लागि पनि किनभने हामीले मोनिटर त अब अगाडिदेखि नै गरिरहेको हो होइन, हामीले हेरिरहेको थियौँ र अहिले पछिल्लो अवस्थामा चाहिँ हामीले यो तापक्रममा पनि केही गर्न सकिन्छ कि भनेर चाहिँ हामी लागिरहेको छौँ होइन। र यसमा चाहिँ अब हिट विशेष गरी चाहिँ रेनफलको त हामीले गरिरहने हो, यो हिटमा चाहिँ अहिले अब बिस्तारै भनौँ न प्रोजेक्ट बेस्डमा चाहिँ एक दुईवटा स्थानीय निकायसँग पनि बसेर हामी काम गरिरहेछौँ र यसलाई चाहिँ अझै व्यापक बनाउने उसमा क्रममा चाहिँ छौँ होइन। र यो हिट अर्ली वार्निङमा चाहिँ हामीले काम गरिरहँदाखेरि चाहिँ तत्काललाई चाहिँ अब सबै स्थानीय निकायहरूसँग चाहिँ अब कसरी पुग्ने होइन, त्यो चिजमा चाहिँ हामी लागिरहेछौँ अहिले तत्काललाई चाहिँ, किनभने सर्टेन थ्रेसहोल्डहरू विशेष गरी चाहिँ यो अहिले हाम्रो फोकस चाहिँ तराईका भूभागहरूमा छ होइन। तर पछि चाहिँ अब हामीले यो 753 वटालाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ र जसरी चाहिँ अब यो जलवायु परिवर्तनको कारणले चाहिँ तापक्रम वृद्धि भइरहेछ होइन। अब हामीले हिटकै कुरा गर्दाखेरि हिटवेभका कुराहरू चाहिँ हामी तराईमा गर्छौँ वा हट डेजका कुराहरू होइन। यो सँगसँगै अब यो सहरीको जसरी आइरहेछ सहरलाई एड्रेस गर्नुपर्ने हुन्छ, त्यो सँगै अब पहाडका आफ्नै छन् होइन, हिमालको पनि आफ्नै छ, यो सबैलाई चाहिँ कसरी एड्रेस गर्ने भनेर हामी चाहिँ अब यसमा चाहिँ लागि नै रहेछौँ। र अहिले जसरी यो प्रोजेक्ट बेसमा भएको छ, इम्प्याक्ट बेस कस्तो खालको असर गर्छ होइन, त्यसलाई नै बढी चाहिँ फोकस गरिरहेछ। यो चाहिँ अब धेरै इफेक्टिभ भएको भन्नुपर्छ हामीले, किनभने हामीले त्यसमा चाहिँ के कस्ता असरहरू हुनसक्छ होइन, हामीले एउटा वार्निङ पनि दिन्छौँ कस्तो टाइपको चाहिँ हो, अब भोलि हुन सक्ने सम्भावना, किनभने हामीले सम्भावना पनि बताउँछौँ अब आगामी 3 दिन कस्तो रहन्छ होइन, यो पनि बताइरहँदाखेरि यसको ऊ चाहिँ राम्रो छ होइन। तर यो सँगसँगै चाहिँ अब हामीले यसमा चाहिँ अब कस्टका कुराहरू, लगानीका कुराहरू हुन्छन्, अब ह्युमन रिसोर्सको कुरा हुन्छ सबै ठाउँमा, किनभने अहिले त प्रोजेक्ट बेसमा हो, एउटा दुईवटा ठाउँमा त हामीले गर्न सकौँला होइन, तर अब हामीले राष्ट्रले हेर्दाखेरि त अब पछि सबैलाई फोकस गर्ने हेर्नुपर्ने हुन्छ, हामीले सबै स्थानीय निकायहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ, त्यो वेमा चाहिँ अहिले हामी हिँडिरहेछौँ।
सहरी वन तथा खुला क्षेत्रको संरक्षण र प्रवर्धन गर्न स्थानीय सरकार, समुदाय, निजी क्षेत्रको सहकार्य कस्तो हुनुपर्छ?
ऐन नियमले पनि स्थानीय तहलाई दिएको छ, त्यो उसले गर्न सक्छ कि त्यसमा कुनै उसले रोकेको छैन। अब त्यसका लागि त जसरी स्थानीय तहले अरू अरू अहिले विकासका कामहरूमा साझेदारी जुन मोडल लिएर आएको छ नि, विकासको काम 40-60 भने जस्तै अब त्यो टोल समितिहरू बनाएको छ उसले, त्यहाँ चाहिँ कुनै अरू सामाजिक संस्थाहरू छ, विभिन्न समूहहरू चाहिँ गठन गरेको छ नि अहिले स्थानीय तहमा त, उनीहरूलाई चाहिँ अब यो सहरी वनका विषयमा यसको पार्ने प्रभावहरू के जस्तो चाहिँ विश्वमा चाहिँ यो प्रदूषणको कारणले सहरी क्षेत्रबाट 26,000 मानिस चाहिँ प्रत्येक वर्ष मृत्युको उसमा गइरहेको छन्। त्यस्तै अरू अब अहिले हामीले चाहिँ डुबान देख्यो नि पानी पर्दाखेरि गत वर्ष जुन चाहिँ एकदमै त्यो डुबान किन भयो भने हामीले सहरी क्षेत्रको सहरको चाहिँ अलि राम्ररी विकास गर्न नसकेको कारणले गर्दा। चाइनामा गरेको एउटा अध्ययनले के भन्छ भन्दाखेरि त्यो 80% सहरी वनका कारणले त्यहाँको डुबान रोक्यो भनेको छ कि। त्यसलाई चाहिँ अब हामीले त्यही स्थानीय निकाय, स्थानीय समूहहरूसित चाहिँ सहकार्य गर्ने, यो सहरी वनका अथवा खोला किनारहरूको मापदण्डहरू तोक्ने, कति चाहिँ कस्तो चाहिँ राख्ने भन्ने कुराहरू के। सर्टेन नदीको क्षेत्रबाट केही भाग चाहिँ रुख रोपेर त्यसपछि बाटो बनाएको भए राम्रो, जसले गर्दा पानी पर्दाखेरि अलि बढी बाढी आयो र दुई चारवटा घटनाहरू चाहिँ विगतका वर्षहरूमा त्यो बाटोबाट हिँड्दा मान्छे बगाएको पनि घटनाहरू देखिएको छ कि।
त्यसका लागि चाहिँ त्यो समुदाय नै परिचालन गरेर हामीले समुदायलाई चाहिँ यो समूहहरू गठन गर्ने, त्यसबाट आएको जुन त्यो वन पैदावार भोलि चाहिँ कटान मुछान हुन्छ, त्यसका चाहिँ जुन हामीले वन सम्वर्धन क्रियाकलापहरू गर्दा त्यो चाहिँ समूहहरूलाई दिने, त्यसको आम्दानीहरू त्यो गरेर चाहिँ गर्न सकियो होला। अनि स्थानीय तहले पनि केही चाहिँ अब समूहहरूलाई चाहिँ उत्प्रेरणाहरू जगाउनु पर्यो, त्यसका सम्बन्धमा विभिन्न कार्यक्रमहरू गर्नु पर्यो। सहरी वनको हामीले यसबाट हुन सक्ने प्रभावहरू हैन, अहिले कसरी क्लाइमेट चेन्जले चाहिँ प्रभाव पारेको छ, जुन अघि भनेका बाढी पहिरोहरू अनि प्रदूषण कसरी रोक्न सक्छ, त्यो कुराहरूलाई पक्कै पनि हामीले स्थानीय स्तरमा लगेर बुझाउन सक्यौँ भने स्थानीय समूहहरू चाहिँ यसमा नाइ भन्ने कोही पनि छैन, किन भन्दा धेरै चाहिँ अब बुझेका पनि छैन, अझ बुझाउनुपर्छ भन्ने चाहिँ लाग्छ कि।
निजी क्षेत्रलाई सहरी हरियाली प्रवर्धन गर्नमा आकर्षित गर्नको लागि नेपाल सरकारले कुनै त्यस्तो राम्रो निर्णय गरेको छ?
अहिलेसम्म ठ्याक्कै त्यो चाहिँ छैन। अघि मैले भने वन नियमावलीमा चाहिँ स्थानीय तहले निजी क्षेत्रको सहकार्यमा पनि यो सहरी वन व्यवस्थापनको कामहरू गर्न सक्ने भन्ने प्रावधान छ। तर अहिलेसम्म कुनै पनि निजी क्षेत्रलाई त्यहाँ लगानी गरेर त्यो सहरी वन बनाउनेतर्फ चाहिँ कुनै त्यस्तो इन्सेन्टिभ दिने जुन त्यस्तो प्रावधान छैन। तर गर्न सक्छ कि जहिले अब अहिले हामी के छ त यो कार्बन व्यापारको कुराहरूमा गइरहेका छौँ। जस्तो हाम्रो चाहिँ अहिले एउटा यो तराई भूपरिधि क्षेत्रमा हामी गएको छौँ, त्यस्तै अहिले अर्को चाहिँ लिफ पोलिनेसन भन्ने भइरहेछ, त्यसमा निजी क्षेत्र निजी वनहरूका कुराहरू पनि छन्। त्यसमा चाहिँ अब निजी सहरी वनहरूलाई निजी क्षेत्रले गरे बापत त्यसको क्राइटेरियाभित्र पऱ्यो भने भोलि हामी कार्बन व्यापारबाट आएको नाफा दिने प्रावधान चाहिँ सरकारले गर्न नियम बनाएर गर्न सक्यो कि त्यो चाहिँ सर्टेन त्यसको चाहिँ विभिन्न उहरू प्रावधानहरू छ, त्यो पुरा गर्न सक्यो भने कि त्यो कार्बन व्यापारमा जानलाई सर्टेन क्षेत्रफलहरू हुनु पर्यो, त्यो चाहिँ मेन्टेन गर्ने किसिमको ठुला पार्कहरू के सानो सानोमा त अलिक गाह्रो होला, ठुला पार्कहरू जुन हाम्रो चाहिँ कम्तीमा 0.5 हेक्टर चाहिँ भयो भने वन भन्छ, त्यो क्षेत्रबाट माथिकोलाई चाहिँ हामी कार्बन व्यापारका उहरूमा जोड्न सकियो कि। त्यसरी चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अथवा सरकारले निर्णय गरेर त्यो वन बनाए, त्यो सहरी वन बनाए बापत उनीहरूलाई कुनै इन्सेन्टिभ कुनै प्रकारको उद्देश्य गर्न चाहिँ सक्छ। अहिलेसम्म चाहिँ त्यस्तो मापदण्ड ऊ चाहिँ बनेको अवस्था चाहिँ छैन।
यो राष्ट्रिय अनुकूलन योजना 2021-2050 ले आगामी 10 वर्षभित्र बढ्दो तापक्रमको कारण वन डढेलो, तातो हावा, लु जस्ता जलवायुजन्य प्रकोप न्यूनीकरण गर्न झन्डै झन्डै 1 अरब अमेरिकी डलरको कस्ट एस्टिमेट गरेको छ। यो त निकै ठुलो रकम हो। यत्रो बजेट कहाँ र कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब यो रकम हेर्दाखेरि चाहिँ ठुलो देखिन्छ होइन, तर अब हाम्रो अगाडिको जुन लगानी हुन्छ नि त्यसको प्रतिफल चाहिँ त्योभन्दा अझ बढी हुन्छ। त्यसैलाई नै आधार मानेर चाहिँ अब बजेट छुट्याएको हुनुपर्छ र यसमा चाहिँ अब यो जुन उसमा मात्र भनौँ न, अब जस्तै हाम्रै कुरा गर्ने हो भने पनि, हाम्रै विभागको कुरा गर्ने हो भने पनि अब हाम्रो तर्फबाट चाहिँ विशेष गरी चाहिँ यो इन्फ्रास्ट्रक्चर भनौँ, यो इन्स्ट्रुमेन्टहरू होइन, जुन उपकरणहरू राख्ने हुन्छ, जस्तै त्यो चाहिँ एकदमै सफिस्टिकेटेड होइन, हामीले चाहिँ नयाँ नयाँ प्रविधिहरू ल्याउनु पर्ने हुन्छ। अब यो अब पछिल्लो अवस्थाको जुन हाम्रो मौसम पूर्वानुमानहरू चाहिँ मिलेको भन्ने छ, त्यसमा पनि अब प्रविधिको ठुलो हात छ। पहिला किन मिलेन, अब अहिले हामी आएर मिलेको त होइन, यो त अब नयाँ प्रविधिले गर्दाखेरि नै हो। प्रविधिको जसरी चाहिँ विकास भइरहेको छ र जति चाहिँ अब मानिसहरूको चाहिँ अपेक्षा छ, जस्तो खालको चाहिँ पूर्वानुमान उनीहरू चाहन्छन् होइन, त्यसलाई चाहिँ हामीले हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि हामीले उति नै लगानी गर्नुपर्ने चाहिँ हुन्छ र सँगसँगै चाहिँ ह्युमन रिसोर्समा पनि होइन, मानव स्रोतहरूमा पनि हामीले अब प्रविधि, मानव स्रोत सबैलाई चाहिँ हामीले सँगसँगै लानुपर्ने हुँदाखेरि चाहिँ केही अलि बढी नै देखिए पनि हामीले चाहिँ त्यो लगानीको प्रतिफल चाहिँ उच्च नै हो।
यो राष्ट्रिय अनुकूलन योजनाले एस्टिमेट गरेको बजेट अवश्य पनि इन्टरनेसनल क्लाइमेट फाइनान्सको कुरा गरेको होला।
हजुर। हजुर।
अब इन्टरनेसनल क्लाइमेट फाइनान्स ल्याउन त्यति सजिलो छैन। यो एस्टिमेट गरिएको बजेट ल्याउनको लागि चाहिँ डिएचएमले के गरिराखेको छ अर्थात् के गर्ने योजना छ?
हामीले पनि अब यो विभिन्न क्लाइमेट फाइनेन्सहरू जुन छ हैन, अब हामीले त्यसको लागि पनि अब हामीले प्रोजेक्टहरू छ हैन, त्यो प्रोजेक्टहरूमा अब एप्लाई गर्ने। अब जस्तै अहिलेकै कुरा गर्ने हो भने पनि हाम्रो यो जिसिएफको प्रोजेक्टहरू छ हैन, यो लेक लोवरिङको काम पनि हुन्छ, त्यसमा पनि ह्युज इन्भेस्टमेन्ट लाग्ने हुन्छ अहिले चाहिँ, यो चाहिँ तत्काल हैन। त्यो साथसाथै अरू विभिन्न ठाउँहरूमा पनि अब जिसिएफ, जिइएफ हैन वा एडिबीका प्रोजेक्टहरू यस्तोमा चाहिँ अहिले र अब पछि पनि हामीले चाहिँ अब त्यसमा चाहिँ एप्लाई गरिरहेको हुन्छ। अहिलेलाई चाहिँ हामी अब यो किनभने अब त्यो हामीले प्रोजेक्ट बनाउने र यदि त्यो एभाइलेबल छ हैन, हाम्रो लागि पनि एभाइलेबल छ भने अब हामीले पनि त्यसमा चाहिँ प्रयास गर्नु नै राम्रो हुन्छ। र हाम्रो कुरा गर्दाखेरि जसरी चाहिँ अब क्लाइमेट भल्नरेबल छ हाम्रो हैन, जसरी चाहिँ अब जलवायु परिवर्तनको कारण चाहिँ जस्तो असर देखिराखेको छ, फेरि हाम्रो इन्भेस्टमेन्ट पनि हिमालमा जुन हामीले गरिन्छ हैन, माथिल्लो भूभागहरूमा गरिने इन्भेस्टमेन्ट चाहिँ अलिक बढी नै हुन्छ। त्यो हिसाबले पनि अब हामीले आशा गरौँ इन्भेस्टमेन्टहरू चाहिँ अब आयोजना मार्फत चाहिँ आउँछन्।
यसमा केही थप्न चाहनुहुन्छ तपाईँ?
यो बजेट भनेको सबै ठाउँमा सबै उसमा चाहिँ के हो त भन्दाखेरि एकदम अभावको विषय हो। अब यसलाई सकेसम्म मेरो चाहिँ बुझाइ अन्तर्राष्ट्रिय उसबाट लिएर आउने भन्ने कुरा ठिकै पनि हो, तर हामीले आफैले गर्न सके चाहिँ राम्रो कि सर्टेन अब जस्तो नगरपालिकाको बजेटबाट सर्टेन ऊ चाहिँ यो नगरपालिकामा भन्दा स्थानीय तहले चाहिँ छुट्याउनु पऱ्यो कि के को लागि सहरी वन विकास यस्ता कुराहरूमा। अब प्रदेश सरकारले, अब सङ्घीय सरकारले चाहिँ जुन स्थानीय तहहरूलाई दिने बजेटहरू दिन्छ नि, यो एउटा चाहिँ वन क्षेत्रको राजस्व बाँडफाँड वन क्षेत्र भयो ऊ अनुसार चाहिँ बाँड्ने प्रचलन हुन्छ। जुन हाम्रो जुन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार त्योबाट आउने केही रकमहरू चाहिँ स्थानीय तहहरूले चाहिँ यसलाई छुटाउने गर्ने अझ राम्रो होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
भनेपछि इन्टरनेसनल क्लाइमेट फाइनान्स भन्दा पनि लोकल पब्लिक फाइनान्स बढी महत्त्वपूर्ण हुनसक्छ र हामीले केही हदसम्म हामी आफैले छुट्यायौँ भनेदेखि त्यसको प्रभाव दीर्घकालीन हुन्छ र बढी प्रभावकारी हुन्छ भन्न खोज्नुभयो।
हजुर, पक्कै पनि त्यो बाहिरबाट सधैँ त आउन सक्ने अवस्था नहुन सक्छ, भोलिका दिनलाई चाहिँ हामीले आफैले नै गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता हो कि त्यो गर्न सक्यो भने अझ राम्रो दीर्घकालीन हुनसक्छ।
सुपर एल्निनो लगायत तापक्रम वृद्धिबाट बच्न र उत्थानशील हुन नेपाल सरकारबाट तत्काल गर्ने काम के हुन सक्छ?
जसरी चाहिँ अब मनसुन कमजोर भएको छ, हामीले हेर्दाखेरि पनि कुनै पनि अब यो बङ्गालको खाडीमा पनि प्रणाली नबन्ने हैन, र अब धन्न हामी यो उसमा चाहिँ भाग्यमानी छौँ भन्नुपर्छ हामीले, किनभने अहिलेसम्म पश्चिमी वायुको प्रभावले पनि केही वर्षाहरू चाहिँ भएको अवस्था छ हाम्रोमा चाहिँ हैन। त्यो हिसाबमा चाहिँ हामीले अब यो खडेरीका हैन अब विभिन्न सेक्टरहरूमा विभिन्न क्षेत्रहरूमा चाहिँ कस्तो असर पर्छ हैन, त्यो अनुसार चाहिँ एउटा सेक्टर वाइज, किनभने अहिले अब मनसुनको लागि चाहिँ हामी विशेष गरी अब मनसुनको पूर्व तयारीमा हामीले बाढीलाई पनि गरेको छौँ हैन, बाढीलाई बढी फोकस गर्छौँ, बाढीलाई पनि फोकस गर्नुपर्छ किनभने खडेरी हुँदा हुँदै अब एक्कासी बाढी आउने सम्भावनाहरू पनि रहन्छ। तर तत्काल अब हामीले पानीका स्रोतहरू हैन, अब त्यस्तै हाम्रो कृषि, किनभने धान बाली केही छ, अब अझै अब केही छैन, हामीले अब यो धान बाली लाउन नसकेको अवस्थामा चाहिँ त्यसलाई कसरी एड्रेस गर्ने हैन, स्वास्थ्यका कुराहरू छन्, योमा पनि हामीले अलिकति तत्काल चाहिँ अब एड्रेस गर्नुपर्ने हुन्छ। एउटा दुईटा जुन चाहिँ यो एकदम महत्त्वपूर्ण सेक्टरहरू छन् हैन, कृषि, अब यो वाटर रिसोर्स भनौँ हैन, पानीको स्रोतहरू र यो स्वास्थ्य, यो उसमा चाहिँ हामीले तत्कालै देखिन सक्ने प्रभावहरूको बारेमा चाहिँ केही पूर्व तयारीहरू चाहिँ गर्नुपर्ने हुन्छ।
आगामी 5 वर्षभित्र नेपाल सरकारले सहरी तापमान न्यूनीकरण र व्यवस्थापन गर्न दुईवटा गेम चेन्जिङ प्रोग्राम के हुन सक्छ?
एउटा त त्यो अघि भने अध्ययन अनुसन्धानबाट यो प्रजातिले चाहिँ हाम्रो हिट स्ट्रेस कम गर्दो रहेछ भन्ने त्यो मापदण्ड र त्यो सिफारिस सङ्घीय सरकारहरूले गर्नु पर्यो भने स्थानीय तहले चाहिँ व्यापक रूपमा आफ्नो जुन सार्वजनिक जग्गाहरू छ त्यस्तालाई चाहिँ खोजी नीति गरेर त्यसलाई चाहिँ त्यहाँ चाहिँ वृक्षारोपणै गर्नु पर्यो व्यापक रूपमा भन्ने।
एक अर्को
र अर्को चाहिँ जुन अब अघि भने मैले जुन खोला नाला यस्तो त्यसलाई पनि के गर्नु पर्यो त भन्दाखेरि ती क्षेत्रहरू पनि जोनिङ गरेर त्यो ठाउँमा वृक्षारोपणै हो, वृक्षारोपण र अनि स्थानीय र निजी क्षेत्रलाई चाहिँ त्यसमा चाहिँ सहभागी गराउने। र अरू चाहिँ अब प्रचार प्रसार र जनचेतना जगाउने काम पनि गर्नु पऱ्यो कि यसले चाहिँ भोलिका दिनमा ल्याउन सक्ने प्रभावका बारेमा चाहिँ कतिलाई थाहा नहुन सक्छ। सहरी वन भनेको खालि धेरैको बुझाइ अघि पनि मैले भने होइन, सडकका किनारमा रोप्ने वनलाई मात्र बुझिएको छ, त्यो मात्र होइन। र घरहरूमा पनि हामीले के गर्नु पर्यो त, रुखहरू रोप्नु पर्यो भन्ने कुरा चाहिँ स्थानीय तहले त्यो प्रमोसन गर्नु पर्यो कि अब चाहिँ स्थानीय तहले चाहिँ के गर्नु पर्यो, प्रत्येक घरमा चाहिँ नयाँ बन्नेमा, अब पुरानोमा भएन भने पनि एटलिस्ट चाहिँ नयाँ बन्ने घरमा एउटा काठमाडौँ एउटा बिरुवा पनि रोप्नु पर्यो। अरू स्थानीय तहले अरू जुन 753 मध्ये अरू बाहिरका छन् उनीहरूले चाहिँ के गर्नु पर्यो त भन्दा प्रत्येक घरले 3टा रुख चाहिँ रोप्नै पर्छ है भन्ने कुरा चाहिँ ल्याउनु पर्यो कि।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँको बहुमूल्य समय र तपाईँको अनुभव र विद्वताको आधारमा हामीसँग जुन कुरा राख्नुभयो त्यसको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दछु। हाम्रो विज्ञहरूले प्रस्तुत गर्नुभएको तथ्य, तथ्याङ्क र विचार नेपाललाई जलवायु परिवर्तनको परिप्रेक्ष्यमा बढ्दै गएको तापक्रम वृद्धिको उत्थानशीलताप्रति अग्रसर हुनको लागि र त्यो अनुसारको कार्यक्रम निर्माण गर्न र विभिन्न किसिमका नीति निर्माण गर्नको लागि चाहिँ सहयोगी हुन्छ भन्ने आशा व्यक्त गर्दै आजको कार्यक्रमको बिट मार्दछु। मलाई बिदा दिनुहोस्। नमस्ते।